मैले यस्तो हेरेको, मैले त्यसबाट चाहिँ अनुहारै हेर्दा नि हेरेन, हेर्न पनि सकेन होइन, किनभने त्यस्तो डरलाग्दो देखाएको थिएँ मैले उसको अनुहार होइन। 12 बजेको समयमा चाहिँ मलाई फोन आयो सुरजको होइन।
हजुर हजुर
अनि के भएको थियो भने त्योभन्दा 3-4 दिन अगाडिदेखि उनीहरूले चाहिँ दुवैजनाले चाहिँ एउटै नम्बर चलाइरहेको थियो, एउटै मोबाइल चलाइरहेको थियो होइन।
हजुर
दाइ म त हेर्नै सकेन, माथि जानुहोस् न तपाईँ हेर्नु भने के।
हजुर
अनि त्यसपछि म माथि गएँ, म माथि गएको मैले पनि सुरुमा जाने साथै सुरज चाहिँ भित्तामा यस्तो हात राखेर यस्तो लुकेर घाउ हेर्दै थियो, आफ्नै घाउ हेरेर। अनि पूजा चाहिँ खाटमा देखेँ मैले होइन। म त्यहाँ पुग्दा चाहिँ मभन्दा अगाडि एउटा युनिसा भन्ने बहिनी चाहिँ घटनास्थलमा छिरी पनि सकेको रहेछ, दुईजनासँगै भेटिसकेको रहेछ होइन।
हजुर।
मोडर्न टिभी, ताजा समाचार र मनोरञ्जनमा हरपल तपाईकै साथ।
घटनालाई राम्रोसँग निहाल्ने र घटनास्थलमै पुग्ने र हस्पिटलसम्म लिएर जाने सुरज श्रेष्ठको साथी फ्रेममा हुनुहुन्छ। आउनुहोस्, उहाँसँग कुरा गरौँ। उहाँलाई हार्दिकतापूर्वक स्वागत गर्न चाहन्छु। स्वागत छ सर हजुरलाई।
नमस्ते, मेरो नाम रोशन तामाङ हो। म अहिले हाल चाहिँ भक्तपुरमा बसिरहेको छु।
हजुर चाहिँ सुरज श्रेष्ठको एकदम मिल्ने साथी, नजिकको।
हजुर, मिल्ने साथी नै भनौँ न। अब
कति वर्ष अगाडिदेखि चिनजान थियो सुरज श्रेष्ठ र तपाईँको?
मैले लगभग चिनजान भएको त 7-8 वर्ष अगाडि गाउँमै भेटेको हो, मेरै घरकै माथिपट्टि हो होइन।
ए हजुरहरूको गाउँ पनि ठाउँ पनि एउटै हो
हजुर हजुर, सँगै हो।
भनेपछि काठमाडौँमा चाहिँ कहिले उहाँ आउनु भएको थियो र तपाईँ पनि आउनुभयो, कसरी भेटघाट भयो?
सुरज त पहिल्यैदेखि काठमाडौँमै बस्थ्यो होइन, म चाहिँ गाउँमा बस्ने हो।
हजुर।
अनि उनीहरू एकचोटि गाउँमा घुम्न आउँदाखेरि चाहिँ मैले त्यो टाइममा भेटेको हो। अनि अहिले आएर चाहिँ मैले यहाँ काठमाडौँमा भेटेको चाहिँ तपाईँको त्यस्तै 1 महिना जस्तो भयो।
अब सुरुदेखि नै जाउँ, जुन सुरजको स्वभाव कस्तो थियो? किनकि तपाईँ त नजिकको साथी, गाउँदेखि घरदेखि सँगैको साथी, स्वभाव कस्तो थियो?
हजुर, स्वभाव त अब हामीसँग त एकदमै राम्रै थियो। उसको रिलेसन र हाम्रो रिलेसन एउटा दाजुभाइ जस्तै हो गाउँको पनि होइन।
हजुर।
स्वभाव राम्रै थियो भनौँ न अब अहिलेसम्मको त।
पूजा कार्की यो घटनामा उहाँ पनि जस्तो भनौँ न रगतमा लतपतिएको जस्तो दुवैजना सुरज श्रेष्ठसँगै लतपतिनु भएको छ।
हजुर हजुर,
पूजा कार्कीलाई चिन्नुहुन्छ तपाईँले?
म चिन्छु उहाँलाई पनि।
कति महिना कति वर्ष अगाडिदेखि चिन्नुहुन्छ?
उहाँलाई र उहाँ पूजालाई चाहिँ मैले पहिला चाहिँ चिनेको होइन। हाल एकचोटि चाहिँ मैले जम्मू डाँडामा एउटा घरमा पूजा र सुरजलाई चाहिँ सँगै भेट्दाखेरि त्यतिखेरदेखि चिने हो मैले।
हजुर।
त्यतिखेर दुई चार दिन जस्तो भेट भयो होला यस्तो बाटोमा हिँड्ने बेला। नभए चाहिँ अहिले राम्ररी चिनेको चाहिँ त्यस्तै हाल 1 महिना जस्तो नै भयो।
त्यतिखेर थाहा पाउनु भयो होला दुई चारचोटि भेट्दाखेरि, किनकि तपाईँ त एकदम सुरज श्रेष्ठको नजिकको साथी, केही कुरा सेयर गर्नुहुन्थ्यो होला होइन? मेरो गर्लफ्रेन्ड यस्तो छ, मेरो गर्लफ्रेन्ड उस्तो छ, केही कुरा सेयर त पक्कै पनि गर्नुभएको थियो होला र तपाईँले पनि भेट्नुभयो र देख्नु पनि भयो। पूजाको स्वभाव कस्तो थियो?
तपाईँको यस्तो हो, हामी अब दुईमा फेसबुकमा हो कुरा हुने भनेको होइन, किनभने म त गाउँमा बसेको हो, ऊ चाहिँ काठमाडौँमा बसेको हो।
हजुर हजुर
अब मैले भेटुन्जेल चाहिँ अब पूजाको मैले बहिनी भनेर भन्छु उसलाई होइन।
हजुर
पूजा बहिनीको नि स्वभाव चाहिँ राम्रै अब भनौँ न। अब हामी भनेको त्यसरी अब टाइम स्पेन्ड गरेर बस्ने होइन नि त, हामी त कहिलेकाहीँ बाटोतिर भेट्ने।
हजुर। होइन, साथीले त सेयर गर्छ नि त।
त्यस्तो कुराहरू चाहिँ मलाई खासै सेयर चाहिँ गर्दैन थियो होइन। जे होस् के चाहिँ भन्थ्यो भने मेरो गर्लफ्रेन्ड हो, हामी रिलेसनमा बसेको धेरै भयो, अब हामी चाहिँ एउटा बुढाबुढी नै हो, बिहे मात्रै गरेको छैन होइन, अब बिहे पनि गर्नु लागेको छ, अब म विदेशबाट आउँदैछ, त्यस्तो कुराहरू भइरहेको हुन्थ्यो। अनि मैले भेट्दा त अब पूजा पनि अब ठिकै राम्रै स्वभावको जस्तो लागेको थियो होइन। आज पनि अब त्यस्तै लाग्छ, कता कता चाहिँ अब के के हिजो आज चाहिँ अब कुराहरू अब के के निस्किरहेछ होइन, अब त्यो चाहिँ अब हामीलाई खासै थाहा छैन।
सर्वप्रथम म तपाईँलाई एउटा घटनातर्फ चाहिँ म केन्द्रित गराउन चाहन्छु। केही महिना अगाडि अथवा केही समय अगाडि भनौँ होइन, सुरज श्रेष्ठमाथि चाहिँ प्रहार पनि भएको थियो, रड प्रहार अथवा खुकुरी प्रहार।
हजुर,
त्यो घटनाको विषयमा तपाईँलाई पक्कै पनि थाहा होला, किनकि तपाईँको साथी।
त्यो होइन, त्यो घटना विषयमा चाहिँ झन् मलाई एक थोक पनि थाहा छैन, मैले आएर चाहिँ हिजो मात्रै सुनेको यो।
ठिक छ, यो कुरालाई हामी यत्तिकै बाँकी राख्दै हामी मुख्य घटनातिर केन्द्रित बनौँ। यो घटना जुन भएको छ त्यतिखेर तपाईँ त्यो घटना स्थलमै पुग्नु भएको थियो, तपाईँलाई फोन गरेर पनि बोलाइएको थियो हो?
हजुर हजुर हजुर,
यो कुरा बाहिर आइरहेको छ भनेदेखि के के भएको थियो त्यहाँ, कसरी कुन तरिकाले फोन गरिरहेको थियो, कति बजे फोन आएको थियो?
म चाहिँ अब हाल पनि अब अहिले पनि म भक्तपुरमै बस्छु होइन। म त्यतिखेर पनि म कोठामै बसिरहेको थियो, म अनलाइन जब गर्छु होइन।
हजुर हजुर हजुर।
अनि त्यतिखेर चाहिँ लगभग 12 बजेको समयतिर हो, म खाना खाएर बसिरहेको थिएँ कोठामा।
दिउँसो?
हजुर, दिउँसो 8 गते।
हजुर
अनि 12 बजेको समयमा चाहिँ मलाई फोन आयो सुरजको होइन।
हजुर हजुर
अनि के भएको थियो भने त्योभन्दा 3-4 दिन अगाडिदेखि उनीहरूले चाहिँ दुवैजनाले चाहिँ एउटै नम्बर चलाइरहेको थियो, एउटै मोबाइल चलाइरहेको थियो होइन।
हजुर
मलाई फोन आयो नि सुरुमा चाहिँ सुरजले बोल्यो कि रोशन छिटो आउन मर्नु लाग्यो भनेर भन्यो होइन।
हजुर हजुर।
अब मैले चाहिँ अलिकति कस्तो कस्तो लाग्यो, अनि के त्यसो भए म पुलिस पठाइदिउँ त के भयो भनेर भनेको, उनीहरूले पुरै त्यो भनेन कि खास के भएको भनेर चाहिँ, म मर्नु लाग्यो छिटो आउन मात्रै भन्यो होइन।
त्यहाँ रुने कराउने त्यस्तो स्वर पनि सुनिरहनु भएको थियो तपाईँले?
रुने कराउनु थिएन, बोल्दा बोल्दै त्यसपछि पूजा बहिनीले बोल्यो, रोशमन दाई छिटो आउनु न, यहाँ आग लागि भयो, छिटो आउनु न, मर्नै लाग्यो भनेर।
ए
उसको चाहिँ स्वर आएको थिएन होइन, भित्रबाट त्यो सासले मात्रै बोलेको थियो कि होइन।
ए
अनि मैले सुन्ने साथै म पुलिस पठाइदिउँ त भन्दाखेरि पुलिस नपठाउनु, कसैलाई पनि नबोलाउनु भनेर चाहिँ सुरजले भन्यो कि, किनभने उनीहरूले चाहिँ अब हिजो त्योभन्दा अगाडितिर पनि अब उनीहरूको के कस्तो भइरहेको थियो फ्यामिलीहरूसँग त्यो
ए बोल्नु नसकेको चाहिँ सुरज कि पूजा?
पूजाले हो।
पूजाले चाहिँ बोल्न नसकेको।
हजुर, बोल्न नसक्यो तर मैले चाहिँ बुझिहालेँ होइन।
हजुर।
तर उसको स्वरबाट स्वर चाहिँ निस्केको थिएन, सुकेको स्वर हुन्छ नि त्यसरी बोलेर फोन गरिरहेको थियो कि।
हो हो। कति बजे त्यसपछि तपाईँलाई फोन गरिसकेपछि कति बजे कति समयमा तपाईँ त्यहाँ पुग्नुभयो?
म लगभग मलाई 12 बजेर 7 मिनटतिर फोन गरेको थियो होला।
हजुर
म त्यहाँबाट चाहिँ इमर्जेन्सी पठाउलाई बोलाएर चाहिँ होइन, त्यहाँबाट म घटनास्थलमा पुग्दाखेरि 12 बजेर 47 मिनट 40 मिनट त्यस्तै भएको थियो होला।
हजुर। त्यहाँनिर पुग्दाखेरि कस्तो अवस्थामा हुनुहुन्थ्यो उहाँहरू?
म त्यहाँ पुग्दा चाहिँ मभन्दा अगाडि एउटा युनिसा भन्ने बहिनी चाहिँ घटनास्थलमा छिरी पनि सकेको रहेछ, दुईजनासँगै भेटिसकेको रहेछ होइन।
हजुर
अनि म चाहिँ लगभग त्यो बहिनी आउनुभन्दा म 10 मिनटपछि आइपुगेको हो।
हजुर
म आउँदा चाहिँ त्यहाँको पब्लिकहरूले पनि थाहा पाइसकेको रहेछ, मान्छेहरू झुम्म थियो त्यहाँ तल घर तलपट्टि होइन।
हजुर
अनि यस्तो हेरेको जो सबै मान्छेले थाहा पाइसकेको रहेछ, तर हेल्पको लागि चाहिँ माथि कोही पनि गएको थिएन रहेछ होइन।
हजुर
अब के कस्तो हो भनेर पनि नगएको होला।
हजुर।
अब त्यो माथि के भने अब त्यतातिर समाजतिर चाहिँ अब उनीहरूलाई चाहिँ अलिकति नराम्रो दृष्टिकोणले हेर्ने पनि गरेको छ होइन, यिनीहरू चाहिँ ट्यापे हो।
पूजालाई र सुरजलाई।
हजुर, किनभने त्यतातिर चाहिँ उनीहरूलाई चाहिँ अब एउटा ट्यापे भन्ने होइन, अब त्यस्तै त्यस्तै दृष्टिले हेर्ने गरेको छ त्यता समाजतिर पनि तपाईँको होइन।
हजुर हजुर
अनि म जाँदाखेरि अनि त्यो युनिसा बहिनी भन्ने तल थियो, अनि मैले उसलाई सोधेँ के भएको रहेछ भनेको, दाइ म त हेर्नै सकेन, माथि जानुहोस् न तपाईँ हेर्नु भने कि।
हजुर
अनि त्यसपछि म माथि गएँ, म माथि गएको मैले पनि सुरुमा जाने साथै सुरज चाहिँ भित्तामा यस्तो हात राखेर यस्तो उभिएर घाउ हेर्दै थियो, आफ्नै घाउ हेरेर। अनि पूजा चाहिँ खाटमा देखेँ मैले होइन।
हजुर
अनि म ठ्याक्कै ढोका खोलेर म छिर्ने बित्तिकै मैले सुरुमा त भुइँतिर हेरेँ, मट्टितेलहरू पुरै छर्केको रहेछ होइन।
हजुर
अनि पानी पनि टन्नै थियो, अब त्यो पानी पनि हालेको थियो होला होइन आगो लागेपछि।
हजुर
अनि भित्र हेर्दा अनि पूजा बहिनीले चाहिँ मलाई यस्तो हेरेर रोशमन दाई भनेर बोलायो कि।
हजुर
मैले यस्तो हेरेको, मैले त्यसबाट चाहिँ अनुहारै हेर्दा पनि हेरेन, हेर्न पनि सकेन होइन, किनभने त्यस्तो डरलाग्दो देखाएको थिएँ मैले उसको अनुहार होइन।
हजुर।
त्यहाँबाट मैले दुवैजनालाई हेर्न सकेन। त्यसपछि अनि हामी तलपट्टि, म तलपट्टि गएँ। मैले त्यो बहिनीलाई के भने, बहिनी तिमी छिटो ट्याक्सी लिएर आऊ होइन, एकदम ठुलो एकदमै गम्भीरै भएको रहेछ, छिटो ट्याक्सी बोलाऊ लगिहालौँ भनेर भनेको। अनि त्यहाँ तलैपट्टि त्यही घरको तलपट्टिको पसलको दाइले चाहिँ ट्याक्सी बोलाएर आइसकेको रहेछ उनीहरूले।
ए
ट्याक्सी बोलाएर आयो। त्यसपछि माथि मैले सुरजलाई समातेर तल लगेँ, अनि त्यो पूजा बहिनीलाई चाहिँ युनिसा भन्नेले समातेर तल लगेँ, ट्याक्सीमा हाल्यो होइन।
हजुर।
ट्याक्सीमा हालेर अनि त्यसपछि इमर्जेन्सी हामी साकु हस्पिटल गयो।
ए ए ए प्रहरीलाई कसले खबर गर्यो?
प्रहरीलाई तपाईँको त्यहीँको पब्लिकहरूले नै खबर गरेको होला।
त्यतिखेर तपाईँहरू पुग्दाखेरि प्रहरी हुनुहुन्थ्यो कि हुनुहुन्थेन?
थिएन थिएन, पब्लिकहरू चाहिँ थियो।
प्रहरी चाहिँ आइपुगेको थिएन। कति समयपछि तपाईँहरूले जुन हस्पिटल पुर्याइसकेपछि प्रहरी पनि त्यहीँ पुग्नु भएको
अह, आइपुगेको थिएन। हामी पुगेको लगभग त्यस्तै 1 घन्टापछि आइपुग्नु भएको प्रहरीहरू।
त्यहीँनिर?
हजुर।
जस्तो अब त्यहाँनिर अहिले त अब सुषमा कोइराला जुन के अरे मेमोरियल हस्पिटलमा जुन त्यहाँनिर सुरज श्रेष्ठ हुनुहुन्छ होइन, पूजालाई चाहिँ त्यहाँदेखि कसले लिएर गयो अर्को हस्पिटलमा, कसले सार्यो?
हजुर, मेमोरियल। अब तपाईँको यस्तो भयो, त्यहाँनिर हामी बस्दाखेरि चाहिँ अब के भयो भने अब त्यतिखेर चाहिँ सुरुमा केटाको चाहिँ के भयो भने तपाईँको एउटा नर्मल केस जस्तै उयो नर्मलै भयो कि उसको त्यतिखेर होइन, धेरै पोलेको देखेन भने जस्तो भएको थियो त्यतिखेर सुरुमा।
हजुर हजुर
केटीको चाहिँ एकदम इमर्जेन्सी भनेर त्यस्तो भइरहेको थियो। तर पछि पछि बुझ्दै जाँदाखेरि चाहिँ तपाईँको के भयो भने केटीलाई त्यहाँनिर चाहिँ खास गरी किन सारेको रहेछ भन्दाखेरि अहिले सुन्नमा आएको होइन, यो त्यहाँ हस्पिटलमा गएर सुनेको, अब पैसा नभएर सारेको रे भने जस्तो पनि छ होइन।
हजुर
किर्तिपुर हस्पिटलमा साऱ्यो नि त, त्यही दिन राति नै सारेको हो होइन।
हजुर हजुर।
अनि एकदम क्रिटिकल भयो, यहाँनिर सक्दैन, किर्तिपुर हस्पिटलमै लानुपर्छ भनेर किर्तिपुर हस्पिटलमा लग्यो हो। एम्बुलेन्समा म पनि थिएँ।
पूजाको आफ्ना आफन्त आउनु भएको थियो त्यतिखेर?
अँ, उहाँको आमा बुवा आउनुभएको थियो।
केही कुरा गर्नुभयो तपाईँहरूसँग, के भन्नुभयो?
अब उहाँको आमा बुवा त्यतिखेर त अब बुवाहरूको रुई थियो होइन। अब उनीहरू पनि अब आकस्मक उनीहरूलाई त केही पनि थाहा छैन होइन, त्यही माथि मलाई चिन्दा पनि चिन्दैन उनीहरूले।
हजुर।
मैले नि उनीहरू आइसकेको पछि पनि मैले लगभग आधी घन्टा 1 घन्टापछि मात्रै थाहा पाएको होला कि ए उहाँ चाहिँ पूजाको आमा बुवा रहेछ भनेर।
यो घटना चाहिँ कस्तो लाग्छ तपाईँलाई? उनीहरू बिच के भएर चाहिँ यस्तो हुन पुग्यो, के लाग्छ?
अब यसो सोच्दाखेरि चाहिँ अब उनीहरूको अब जहिले पनि झगडा परिरहने हो होइन।
हजुर,
अब सुनि पनि रहेको हुन्थ्यो जहिले झगडा पर्ने भनेर।
के कुरामा झगडा हुन्थ्यो खासमा उनीहरू?
अब खासमा चाहिँ अब त्यो के कुरामा झगडा हुन्छ भने चाहिँ मलाई चाहिँ खासै त्यो चाहिँ थाहा भएन एक्ज्याक्ट चाहिँ होइन।
हजुर,
अब खोइ त्यो अब के कारणले भन्नु होला, अब हामीलाई त खासै त्यस्तो त थाहा पनि छैन।
झगडा चाहिँ भइरहन्थ्यो, तपाईँलाई सुरजले चाहिँ भनिरहन्थ्यो हाम्रो यसरी झगडा पऱ्यो भनेर।
झगडा चाहिँ भइरहन्छ भनेर चाहिँ सुनिरहेको हुन्थ्यो। भनिरहेको हुन्थ्यो। मैले फोन गर्दाखेरि कता हो सुरज तिमी भनेर त्योभन्दा 2-4 दिन अगाडि पर्छ नि, ए ल ल एकैछिनपछि फोन गरेर ल मेरो यहाँ अलिकति परिरहेको छ भन्दाखेरि कोसँग भन्दाखेरि यहीँ पूजासँग यस्तो हल्का भनाभन अब हानाहान परिरहने रहेछ कि उनीहरूको चाहिँ।
भनेपछि त्यो घटना चाहिँ कसरी भयो होला त जस्तो लाग्छ? पूजाले नै आफैले जुन अब सुरजको कुरा सुन्दाखेरि मर्तेलाई आफैले खनाइएको भन्ने कुरा पनि गरिरहेको छ, तपाईँले त हस्पिटल पनि लिएर जानुभएको, पक्कै पनि तपाईँलाई सुरज भाइले भन्नुभयो होला होइन, केही कुराहरू त इन्फर्मेसन दिनुभयो होला, के भन्नुभएको थियो?
हजुर हजुर। अब तपाईँको सुरजले भनेको अनुसार चाहिँ अब खास गरी सुरजले पनि अब भन्नु चाहिँ भनेको होइन, तर अलिकति अझै पनि मैले चाहिँ बुझेको छैन कि अब बुझेकै छैन।
राम्रोसँग बुझ्नु भएको छैन।
अब के भन्छ मट्टितेल कसले खनायो भन्दाखेरि पनि अब कहिले आफूले खनाएको हो कि न उसले पूजाले खनाएको हो, त्यो पनि मैले राम्ररी सुनेको पनि छैन होइन।
हजुर,
अनि आगलागी भयो यति मात्रै भन्छ कि खासै घटना चाहिँ के भएको भनेर त्यो त हामीलाई पनि थाहा छैन नि।
अब के लाग्छ यो केस चाहिँ? अब जस्तो मानौ अहिले त यो आरोप भनेको त सुरज तर्फ मात्रै घुमिरहेको छ होइन, के भन्न चाहनुहुन्छ यसमा?
यो चाहिँ अब के भने अब यो आरोप एकतर्फी मात्रै चाहिँ लाउनु हुँदैन होइन, किनभने अब खास गरी वास्तविकता के हो, सत्यता के हो, त्यो चाहिँ अब केटाकेटीलाई नै राखेर चाहिँ एकअर्कालाई सोधेपछि मात्रै हो यो सत्यता निस्किने चाहिँ।
हजुर
अब यो हावान तावामा अब अहिले चाहिँ अब यो फेसबुकतिर होइन, अब त्यो अहिले उसको लागि अब आर्थिक स्थितिको लागि अब उसलाई डोनेसन गर्नुको लागि पोस्टहरू हालेको छ, त्यो ठिक छ। तर केटालाई आरोप लगाएर चाहिँ अब केटीलाई डोनेसन माग्नु त्यो त राम्रो होइन नि। अब के गर्दैछ भने हामी चाहिँ अब यो अहिले तपाईँको यो जुन एउटा पोस्ट चाहिँ एकदम भाइरल भइरहेछ, यो तपाईँको के भनेको छ भने त्यसमा चाहिँ केटाले चाहिँ केटीलाई चाहिँ पेट्रोल लगाइदिएर जलाइदिँदा यो पोस्ट चाहिँ कसो?
हजुर, पेट्रोल लगाएर जलाइदियो, इग्नोर गर्दाखेरि चाहिँ केटीले त्यो इग्नोर गरिसकेपछि चाहिँ पेट्रोल हालेर जलाइदियो भन्ने सामाजिक सञ्जालमा समाचारहरू आइरहेका छ पोस्टहरू।
हजुर हजुर हजुर। यो भाइरल भएर चाहिँ के भइरहेछ भने तपाईँको अब केटा र केटी पछिको दुवैजनाको बयान त राम्ररी सुनेकै छैन, नसुनिकन एकतर्फी मात्रै यसरी त मिडिया त लाग्नु भएन नि होइन।
हजुर हजुर,
तपाईँको फेसबुकमा त्यो भाइरल गर्ने चाहिँ को हो होइन, उहाँलाई चाहिँ हामी चाहिँ अब केस हाल्छौँ भनेर बसिरहेको छौँ।
तर यो समाजमा त अलिकति कस्तो देख्यो भन्दाखेरि दुवैजनाले समाजले त अलिकति नराम्रो दृष्टिकोणले हेरेको जस्तो पनि देख्यो नि होइन, उनीहरू दुवैजना त्यस्तै अलिकति बदमास खालकै हुनुहुन्थ्यो र?
हजुर। अब बदमास खालको चाहिँ अब हामीलाई चाहिँ त्यस्तो लाग्दैन। अब यस्तो हो तपाईँको, अब उनीहरू भनेको भर्खरको यङ छ होइन। अब केटी चाहिँ अब राति अब बार क्लबमा काम गर्ने भनेर अब त्यो समाजले नराम्रो सोचे होला केटीलाई त्यो तर्फबाट। अब केटालाई चाहिँ तपाईँको के भन्ने, अब हातभरि ट्याटै ट्याटो छ होइन, अब हेर्दाखेरि नै ट्यापे देख्ने भएर चाहिँ अब केटालाई चाहिँ त्यो दृष्टिबाट नराम्रो भनेर सोचेको होला।
हजुर हजुर, हस्, समय र संवादको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
हजुर हस्, धन्यवाद।